हेलो नमस्ते, welcome to my Deep new channel. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। हाम्रो चाहिँ समर भ्याकेसन भएको छ स्कुलबाट। त्यो भ्याकेसन मनाउनको लागि हामी एक दिनको लागि मात्र टुर जाँदैछौँ। त्यो कहाँ हो भन्ने कुरा त हजुरले अन्तिमसम्म हेर्नु भने अवश्य पनि मेरो अगाडिको थम्बनेल्स हेरेर पनि थाहा पाइसक्नु भएको छ। म सुरुबाट देखाउँदैछु। म घरमा अब बल्ल रेडी हुँदैछु होइन। कहाँ कहाँ जान्छौँ, कहाँ कहाँ के के गर्छौँ, सबै कुराहरू मैले यो भिडियोमा अपलोड गर्छु। हजुरहरूलाई मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ अवश्य पनि नभुल्नुहोला। रेडी भएर पनि अब हामी बाइकमा झोला बाँधेर अब रेडी भइसकेका छौँ। कति बज्यो भन्दा बिहानको 9:30 बज्यो। अब हामी जान्छौँ, कति बजे कहाँ कहाँ पुग्छौँ मैले त्यो सबै भिडियो राख्दै जान्छु, हेर्दै जानुहोला। किन हुन्छ र यसरी रेडी हुँदैछौँ। ल भन्नुहोस्, हामी कहाँ जाँदैछौँ? नभन्नुहोस् है,
कहाँ कहाँ हो मलाई के थाहा, अब गसी थाहा पाउँला।
गर्मी खानुहोस्, हामी शीतलतिर लाग्यौँ। ल बाई।
ल है ल ल।
म हिँडेर बाइकमा बसेपछि बाइक बिग्रियो, स्टार्टै भएन। अब जाने कि नजाने अन्यल। कपडा लाएर रेडी भएर माथि बाइकमा बसेर स्टार्ट गर्दा त बाइक बिग्रेर यसरी खोलेर यहाँ बनाउँदा पनि भएन। अब के हुन्छ थाहा छैन है। घुम्न गइचाल्नु होला जस्तो छैन। अब फेरि मिस्त्री लिन स्कुटी लिएर जान पर्यो। अब के हुन्छ थाहा छैन है आजको यात्रा। यो जलो भनेपछि त हुन्न होला है, जुन ब्याट्री नै जलेर यस्तो भएको छ है। अनि स्टार्टै नभएपछि अब के गर्ने, रेडी बनाएर यहाँ ब्याग त्यो कुन बाइकको राख्न मिल्छ भन्दै थियो, मिस्त्री लिएर आउनुभयो। के हुन्छ है अब। बन्छ कि नै बन्छ?
भन्छ भनेर आएको न।
भएन, आधी घन्टा भइसक्यो, बाइक अझै पनि बन्न सकेन। 9:30 बजीबाट 10 बजे। आयो आयो, अलिअलि लाइट झिमिक झिमिक गरेको थियो कता हो।
ए अगाडिको मात्रै बोलेको, पछाडिको लाइट
दुइटै बोलेको देखिन्छ र अहिले त त्यो स्टार्ट गर्दा त्यही नै हो।
ए त्यस्तो हो।
फाइनल्ली बन्न चाहिँ बन्यो। अब के हुन्छ म अन्तिमसम्म भिडियो देखाउँदै गर्छु है त। लु त 9:30 बजे रेडी भएको थियौँ, 10:30 बजे बल्ल फेरि बाइक बनेर अनि अब बल्ल जाँदैछौँ। रेडी भयो ल। ल बाइक बनाएर हिँड्दा 10:30 बजेको थियो। अहिले चाहिँ हामी सीता बाबा आइपुग्यौँ। सीता बाबा आउँदा लगभग 11:30 बजिसकेको छ। सीता बाबामा पनि घाम लाग्यो। बाटो अप्ठ्यारो छ, आउने बाटोले गर्दा यति गाह्रो भयो। जय सीता बाबा, सबैजना सीता बाबाको सुरुङ मार्ग अझ बन्दैछ र यहाँबाट हामी अगाडि बढ्दैछौँ। म राख्दै जान्छु, हेर्दै जानु होला है त। 1:15 भइसक्यो। यता पनि गर्मी नै छ, तराईमा अलिक चिसो थियो, अनि यता आयो गल्ली पनि गर्मी भयो जस्तो भयो। भर्खर हामी रामदी कट्यौँ। रामदी कटेको लगभग 20 मिनट जति भयो। गल्याङ आउनु लाग्छौँ। यस्तो गर्मी छ, जस्तो तराईमा छ त्यस्तै छ यहाँ पनि। अब यहाँ थोरै पानी जुसहरू खाएर जाने भनेर बिहान खाना त घिर्मुलो र भात खाएको, भर्खरै भोक लाजी भइसक्यो 2-3 घन्टामै। फेरि खानालाई यहाँ तयारी भएर बसेँ। हम गर्मी नै बढी भयो कि, त्यही भएर जुस खाएर अनि बल्ल जाने। कति हिँडेछन् मान्छेहरू घुम्नलाई, गर्मी भगाउनलाई। तर यहाँनिर चाहिँ अलिअलि शीतल रहेछ। यता आउने जाने बाटो रहेछ नि त, कति धेरै बोकेर आउँदै हुनुहुन्छ है सामानहरू। त्यो रामदीको खोलो देखिएछ यहाँबाट। अब यता चाहिँ गल्याङ हो, हामी जाने यतातिर हो। हेर्दै हेर्दै जानु होला है त। पोखरा जाने क्रममा म यात्रा गर्दैछु। यता चाहिँ वालिङ हो। जहाँ जान्छौँ नि हामी बाटोभरि यस्तो प्लास्टिकका यी पुरा नास्ता खाएका कागजहरू, पानी खाएका बोतलहरू यसरी फ्याँक्दै चाहिँ कसैले पनि हिँड्दै नगरौँ है। सक्छौँ भने आफूले खाएको चाहिँ जहाँ हुन्छ लगेर डस्टबिनमा फालौँ। यसरी फोहोरो गरेर बाटोभरि प्रदूषण गर्ने काम चाहिँ नगरौँ। पछि वातावरण दिवस भन्ने सरसफाइ गर्ने अनि आफै मान्छे खाँदै अनि यसरी कागजहरू यसरी फालिदिएपछि वातावरण सफा हुन्छ त? ल भन्नुहोस् त। जता गयो हेऱ्यो, जतासुकै प्लास्टिकका थुप्रा बाहेक अरू मैले केही पनि देखिनँ। भालु पहाडको भ्यू हेर्न सक्नुहुन्छ। यो बाटो हिँड्यो, कहिले पनि पस्ने मौका मिलेको थिएन। अहिले चाहिँ हामी घाम लागेको भएर टाइम छ भनेर बसेर हेर्दैछौँ। कस्तो राम्रो देख्दो रहेछ है। ल हेर्नु हजुरहरूले पनि कस्तो लाग्यो मेरो भिडियो, हेर्दै हेर्दै जानु है। अझै कस्तो राम्रो देख्छ यो त अरुण भ्याली जस्तै देखिएको के बिचको है।
ल खिच फोटो।
कति आउनुभयो है। बाहिरबाट चाहिँ कति हेरेको हेरेको
कतै बस्ने?
यतै त कति छन् होला र, छन् भने यता होटलहरू छन् त।
के?
हामी फाइनली पोखरा आएर पनि फ्रेस भइयो। दिनभरिको धुलो थियो पुरै, फेरि फ्रेस भइसकेपछि अब मलाई चिया खान मन लाग्छ। बाहिर यति ठुलो पानी आएछ। पोखरा हो पोखरा, कपिलवस्तुबाट आएको। यहाँ आउँदा त पुरा पानी, कसरी घुम्ने हो खै थाहा छैन है, कहाँ कहाँ घुमिन्छ। अब हेर्दै जाऊँ। आजलाई चाहिँ अब के के हुन्छ, अझै अझै भिडियो आउँदै गर्छ र अनि मैले जोइन गरेर राख्छु। अब चाहिँ चिया बनाउँछु मैले। हामी आएर फ्रेस भएर लेक साइडको यसो वरिपरि घुम्ने भनेर हिँड्दैछौँ। यहाँ पुरै इन्डियाबाट आएको, पुरै इन्डियन हुनुहुन्छ धेरै जसो। यस्तो भिड छ। अब के के खान्छौँ थाहा छैन। बिहान घरैबाट खाना खाएर आएको, अहिलेसम्म केही पनि खाएको छैनौँ। त्यो बिचमा आएर यसो जुस खाएको त्यति हो। पानी आयो, डिस्टर्ब गर्यो। अब चाहिँ राति चाहिँ राम्रो हुन्छ कि लेक साइड। जति आए पनि आमाम लाग्ने त यही पोखरा नै हो कि। यस्तो छ नि, स्वर्गै छ स्वर्गै। मौसम पनि आनन्द, घुम्न पनि आनन्द।